विक्रम सम्वत 1845 को केरुङ सन्धिलाई तिब्बतले मान्न अस्वीकार गरेपछि नेपालले एक वार्ता टोली तिब्बत पठायो। तर तिब्बती गुप्तचरहरूले नेपाली टोलीको एकजना सदस्यलाई अपहरण गर्ने प्रयास गरेपछि सो वार्ता सफल हुन सकेन। त्यसपछि बहादुर शाहले पुनः युद्धको घोषणा गरे। विक्रम सम्वत 1848 श्रावण 25 गते दामोदर पाण्डेको नेतृत्वमा 7500 नेपाली सैनिकहरू तिब्बती सिमाना पार गर्दै कुती र टिग्री मैदान पुगे। कार्तिक 25 गते दिगर्चामा रहेको तासी लम्पु गुम्बामाथि अधिकार जमायो। नेपाली फौजले तिब्बतका अनेकौं क्षेत्रहरूमाथि अधिकार कायम गर्दै अगाडि बढ्यो। यही मौकामा केही तिब्बती लामाहरू सैनिक सहयोगको लागि चीन पुगे र चीनले पनि सहयोग गर्ने वचन दियो।